त
कुकुरका नाममा धेरै पटक रुनुभयो,
कति मन दुख्छ, किन होला?
अहिले पनि दुखिरहेछ।
अहिले पनि आँखाबाट आँसु आइरहेछ, किन होला त्यस्तो हुन्छ मलाई थाहा म बुझ्नै सक्दिनँ किन होला त्यति माया मलाई।
किन होला, किन होला?
के
तपाईँको श्रीमानले कि कुकुरको सेवा गर्न छोड कि मलाई छोड भन्नुभयो भने
मेरो श्रीमानले त्यस्तो भन्नुभयो भने अब दुई इम्पोर्टेन्ट त मेरो दुईजनै हो होइन, तर सकेसम्म म
कुकुरभन्दा श्रीमान ठुलो कि श्रीमानभन्दा कुकुर ठुलो त? तपाईँ कुकुरसँग कुराकानी पनि गर्नुहुन्छ, बोल्नुहुन्छ?
गफ बोल्छु, गफ गर्छु, काले भन्छु, खैरे भन्छु, यहाँ आऊ भन्छु, फुच्चे होइन, बच्चा बाबाहरू यता आऊ भन्छु होइन। अब टोक्नु कोही कोही त मलाई देखेपछि त ए मेरो आयो है भन्ने हुन्छ होला। अब कुनालाई झम्टिन जाँदाखेरि गाली पनि गर्छु होइन, मैले आए भन्ने बित्तिकै एक शब्दले सब
कुकुरको सेवा गर्न पाउनु भएन भने?
पागलै हुन्छ नि।
दर्शक नमस्कार, म ठाकुर बेलबासै। कार्यक्रम सर्वे भवन्तु सुखिनःमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा पनि एकजना सत्पात्रको खोजी गरेका छौँ। सडक कुकुर भन्न साथ कतिपयले ढुङ्गा हान्ने, लखेट्ने गर्नुहुन्छ अथवा सडक कुकुरसँग घिनाउनुहुन्छ। तर कतिपयले भने तिनै सडक कुकुरका लागि आफ्नो सम्पूर्ण जीवन समर्पण पनि गर्नुहुन्छ। आफ्ना घरका सदस्यलाई भन्दा बढी प्रेम गर्नुहुन्छ सडक कुकुरलाई। सडक कुकुरका लागि मरिहत्ते गर्ने एकजना पात्रको हामीले आज खोजी गऱ्यौँ। उहाँ हुनुहुन्छ मनिता राई। सडक कुकुरका बारे सेवा गरी हिँड्नेहरूका बीचमा उहाँलाई ममता राई भनेर पनि चिन्ने गरिन्छ। मनिता राईले सडक कुकुरको सेवा गर्ने सन्दर्भमा उहाँले के मात्रै गर्नु भएन होला भन्ने जस्तो लाग्छ। मानौ उहाँ सडक कुकुरको सेवा गर्नका लागि जन्मिनु भएको हो। सडक कुकुर सेवाका बारे बडो रोचक कथाहरू मनिता अर्थात् ममता राईसँग छन्। हामी सँगै हुनुहुन्छ सडक कुकुर सेवी मनिता राई, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते।
अहिले कतिवटा सडक कुकुरलाई खुवाउनुहुन्छ खाना?
अहिले झन् बढेको छ, अस्ति अपरेसन गरेकोदेखि अब 70वटा जति पुगिसक्यो।
कति छन्? 70वटा।
हजुर
ती 70वटा कुकुरलाई हरेक दिन खुवाउने कतिपटक खुवाउनुहुन्छ?
हजुर। कहाँ मैले चाहिँ अब धेरै ठाउँमा छन्, एक टाइम खुवाउँछु होइन। अब अर्को ग्रुपलाई चिनेको आफन्त आफूले चिनेकोबाट एक ग्रुप भनिदिएको छु, बिहान खानु पाउँछन्, किनभने उनीहरूलाई बिहानभन्दा त राति धेरै भोक लाग्छ नि त जसलाई पनि होइन, अब जस्तो लाग्छ है मेरो मनले चाहिँ। अनि उनीहरूलाई चाहिँ म 3 बजेदेखि 2 बजेदेखि स्टार्ट गर्छु
3 देखि 2 को समयमा
समयमा, अनि त्यसपछि 6 बजेदेखि 8 बजे 8:30 बजीसम्म एक ठाउँमा त्यसरी दिने गरेको छु।
70वटा कुकुरलाई
हजुर छन्। हजुर
उनीहरूलाई के खुवाउने?
भात खानेलाई भात दिनु पर्यो एक टाइम, अनि उनीहरू रोजी रोजी टाउको खुट्टा छ एक टाइम
टाउको खुट्टा कुखुराको
कुखुराको हजुर। त्यसपछि कलेजो र भात एक टाइमको, अनि उनीहरूलाई फेरि बिस्कुट पनि अरे है, अनि दिने गरेको छु। उनीहरूको पानी पनि खुवाउने, पानी पनि मैले यता नयाँ बजारमा पनि मैले जर्किन बनाएर राखिदिएको छु, एउटा मित्रनगर पुलमा पनि आफूले जर्किन किनेर डोरीले बाँधेर राखेको छु।
पानी पनि खुवाउनु पर्यो।
तर कसैले पानी राखिदिनुहुन्न के, म जाँदा पानी सिद्धिएको हुन्छ।
दिनमा कति केजी कुखुराको मासु पाक्छ कुकुरका लागि?
20-25 हजुर।
केजी। अनि चामल चाहिँ?
चामल 5-6 केजी पाक्छ।
ए, मासु अझ बढी खुवाउनु हुँदो रहेछ।
मासु मनपर्छ उनीहरूलाई, मासु दिने गरेको छु हजुर
हरेक दिन कुखुराको मासु खोज्नु हिँड्नु पर्यो
हरेक दिन। हिँड्नु पऱ्यो 7 बजेबाट हजुर, बिहान 7 बजेबाट।
बिहान 7 बजेबाट। तपाईँ आफू काम चाहिँ के गर्नुहुन्छ?
मेरो काम चाहिँ म पार्लरमा पनि जब गर्छु, अनि त्यसपछि त्यति नै हो।
भ्याएको बेला गर्ने होला पार्लरमा चाहिँ
भ्याएको बेलामा कहिले त उनीहरूलाई नै टाइम निकाल्नु पर्ने हुन्छ नि त मैले हजुर।
कुकुरका लागि।
कति कुराहरूलाई माया मार्नु परेको छ, त्यागेको छु जे होस् उनीहरूको लागि मैले
के के त्याग्नु भएको छ भनिदिनु न,
धेरै कुरा त्यागेको छु नि।
भन्नुहोस् त। जागिर त्याग्नुभयो,
जागिर त कहिले कहिले जान्छु नै, हजुर होइन, जानु चाहिँ जान्छु।
त्यो पनि त्याग्या जस्तै त भयो नि होइन?
अब त्यागे जस्तै चाहिँ होइन, कहिले कहिले जान्छु नि, उनीहरूलाई खाना दिनु पऱ्यो नि त कमाएर।
तपाईँको कुकुरप्रतिको एक किसिमको पागलपन भने पनि भयो होइन?
एकदमै। हजुर।
परिवारका सदस्यहरूले के भन्नुहुन्छ?
मेरो परिवारको सदस्यले कतिपय मेरो आफ्नो भित्र मन पनि पराउनुहुन्न कि, अनि मन दुख्छ।
कसले मन पराउनुहुन्न?
कहिले कहिले मेरो आफ्नै आमाले पनि मन पराउनुहुन्न, कति दिएको होइन, यत्रो खर्च गरेर किन दिएको उनीहरूलाई होइन, त्यस्तो भन्दा मलाई मन पनि दुख्छ। अनि मैले भन्छु कि आमा, जो जसले भनेको छ आमा हामी जस्तै हो, मागेर खानु सक्दैन, चोरेर खायो भने कुट्छन् होइन, हामी आफू जस्तो सोचौँ न, सम्झौँ न, हामी भोलि हामी पनि त्यो दिनहरूमा जान्छौँ हामी पनि होइन भनेर मैले भन्छु। अनि मेरो आफ्नो बुढोले पनि भन्नुहुन्थ्यो, आफ्नो छ आफ्नोलाई माया गर्नु होइन, बाहिरकोलाई बाहिरको मान्छेसँग बाहिरको चाहिँ मेरो उहाँले चाहिँ कुकुरै भन्नुहुन्छ, मैले चाहिँ एकदम बच्चा भन्छु होइन।
ए कुकुरलाई बच्चा।
हजुर, म बच्चा नै भन्छु होइन। अनि उहाँले चाहिँ कुकुरहरू बाहिर कुकुरको लागि चाहिँ मान्छेसँग झगडा नगर्नु होइन, त्यो भन्नुभएको एउटा ठिकै पनि होला मेरो बुढोले भन्नुभएको।
तपाईँको चाहिँ कुकुरका नाममा बाहिरका मानिसहरूसँग झगडा पर्ने गर्छ?
गर्छ पर्छ, किनभने अब मैले खानाहरू दिन्छु होइन, अब प्राय मेरो जुन बच्चाहरू हुन्छ नि खुवाउनु पर्ने हुन्छ मुखमै कप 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 कप, मासु खानेलाई कप कप होइन, कप, हजुर कप कप उनीहरू खान्छन्, ऊ त्यो निलिसकेपछि फेरि पनि कप कप होइन, अब सबैलाई नै।
किन? मुखमै खुवाइदिन्छ, मान्छेलाई खुवाइदिए जस्तै।
अनि त्यसपछि तिनीहरू पुगेपछि ल बाई भनेपछि आफ्नो बाटो लिएर जान्छ उनीहरू, त्यसरी दिने गरेको छु होइन। अनि कोही कोहीले चाहिँ अब हुन्छ नि त्यो पसलमा अब मान्छेहरूले भन्छ कि ए नदिनु होइन भनेर नराम्रो अपशब्द व्यवहारहरू गर्ने गरेको छ होइन। कहिले कहिले मेरो पनि मन दुख्छ होइन, त्यतिखेर मैले पनि उनीहरूलाई अब त्यस्तो नभनिदिए हुन्थ्यो होइन, जस्तो मलाई फिल हुन्छ क्या, आँसु पनि आउँछ हेर्नु होइन। मेरो अस्ति भर्खर पनि झगडा पऱ्यो कि, तर मेरो बुढोले चाहिँ भन्नुहुन्छ कि झगडा गरेर नहिँड्नु बाहिर कुकुरको लागि। अनि मैले चाहिँ भन्छु कि अनि मैले राम्रो काम गर्दाखेरि किन मलाई नराम्रो भन्ने त,
कुकुरका नाममा धेरै पटक रुनुभयो,
कति मन दुख्छ किन होला, अहिले पनि आँखाबाट आँसु आइरहेछ, किन होला त्यस्तो हुन्छ मलाई थाहा, म बुझ्नै सक्दिनँ किन होला त्यति माया मलाई।
अहिले पनि दुखिरहेछ। किन होला, किन होला?
अनि
कुकुरको सेवा गर्न पाउनु भएन भने
एकदम तडपिन्छु।
तपाईँको श्रीमानले अब हुँदैन कुकुरको सेवा नगर्नु भन्नुभयो भने
अहिले मेरो श्रीमानले अहिले चाहिँ भन्नुहुन्छ कि अब चाहिँ ठिक छ, उहाँले थाहा पाइसक्नुभयो कि यो एकदम पागल हो, लाई अब उसले माया गर्छ, अब मैले माया गरेँ देखेर मेरो अहिले श्रीमानले पनि माया गर्न थाल्नुभयो कि।
तपाईँको श्रीमानले कि कुकुरको सेवा गर्न छोड कि मलाई छोड भन्नुभयो भने
मेरो श्रीमानले त्यस्तो भन्नुभयो भने अब दुई इम्पोर्टेन्ट त मेरो दुईजनै हो होइन, तर सकेसम्म म
कुकुरभन्दा श्रीमान ठुलो कि श्रीमानभन्दा कुकुर ठुलो त?
बिचरा अब उनीहरू एउटा जनावर हो होइन, उनीहरूको पनि माया लाग्छ र अब श्रीमानको पनि माया लाग्छ। श्रीमानको ठाउँमा त्यस्तो त हुँदैन होला होइन, अब एउटा सपोज होइन, अब त्यस्तो त नहोला होइन।
छोड्नु पर्यो भने, परिहाल्यो भने
अब कुकुरलाई नै खुवाउँदाखेरि मेरो श्रीमानले ल मलाई छोड भन्नुहुन्छ भने त्यो त अब त्यो त अब के भन्ने होइन, तर छोडी।
छोड्नुहुन्छ। तपाईँका लागि श्रीमानभन्दा कुकुरको सेवा नै ठुलो हो।
हजुर, सेवा ठुलो हो नि, एकदम ठुलो हो। किनभने अब म छैन, मैले दिएन भने त तिनीहरू कसरी खाने त? मलाई त उनीहरूले मलाई मसँगै आश गर्छ, अरूलाई त
सडक कुकुर त फोहोरी पनि हुन्छ नि, यति राम्री हुनुहुन्छ, ओहोरमा लतपत्तिएका सडक कुकुरलाई काखमा राख्नु पर्यो, माया गर्नु पर्यो, के गर्नुहुन्छ?
म राख्छु नि, म राख्छु, म उनीहरूसँग खेल्छु। अब मलाई कहिले कहिले यति धेरै पीडा हुन्छ मेरो मनमा, मलाई घिन लाग्दैन उनीहरूसँग, मलाई यहीँ आएर माया गरिरहेको हुन्छ, कसैले मेरो कपालमा आएर यस्तो यस्तो गरेर खेलिराखेको हुन्छ, यता आएर उफ्रिराखेको हुन्छ, म एकदम खुसी हुन्छु उनीहरूसँग।
घिन लाग्दैन?
मेरो घरमा झगडा भएर गएको छ भने अब कहिले कहिले ठाकठाक ठुकठुक त जसको पनि भइ नै हाल्छ होइन, नहुने त संसारमा कसैको पनि छैन होला।
अनि
अब मेरो घरमा मलाई तनाव हुन्छ नि त, अब म ठिक छ मेरो झोला अब बोकेर निस्किएपछि त बाहिर एकैछिनमा होइन
आसी कुकुर संसार छँदैछ।
हाँस्ने बोल्ने, मेरो तनाव टेन्सन फ्री भएर जान्छ।
तपाईँ कुकुरसँग कुराकानी पनि गर्नुहुन्छ?
गफ बोल्छु, गफ गर्छु, काले भन्छु, खैरे भन्छु, यहाँ आऊ भन्छु, फुच्चे होइन, बच्चा बाबाहरू यता आऊ भन्छु होइन।
बोल्नुहुन्छ?
अब टोक्नु कोही कोही त मलाई देखेपछि त ए मेरो आयो है भन्ने हुन्छ होला। अब कुनैलाई झम्टिन जाँदाखेरि गाली पनि गर्छु होइन। मैले आए भन्ने बित्तिकै एक शब्दले सब बच्चाहरू साइड, त्यस्तो छ बुझ्ने। अनि कुनै बेला पसलमा गएर बसेँ भने मसँगै आएर बस्छन्, त्यहाँ मासु खाछ भने पनि उनीहरूले चलाउँदैन अरूको। अनि कति ज्ञानी त्यस्तो भन्छन्।
मान्छे र कुकुरमा के भिन्नता रहेछ?
कुकुरमा धेरै राम्रो छ नि भिन्नता, मान्छेमा के राम्रो छ भन्नुहोस् न। अहिले म मान्छेलाई गर्नु छोडेको, मैले होइन यति मान्छेलाई मेरो आफन्तदेखि लिएर मेरो इष्टमित्रलाई होइन यति सहयोग गरेर मैले ठाउँ ठाउँमा पुर्याउन सफल भएको मान्छे म होइन। तर अहिले उही मान्छेहरूले मैले ठाउँमा पुर्याएँ, तर मलाई उनीहरूले गन्दैनन् नि त। ठिक छ, भगवानै हुनुहुन्छ। त्यो मान्छेलाई गर्नुभन्दा बरु मेरो बच्चाहरूलाई मैले पहिलादेखि सेवा कुकुरहरूलाई हजुर, अब मेरो पनि निस्किगयो तपाईँले भन्नुभएपछि, बरु उनीहरूलाई मैले गरेको भए अझै आशीर्वाद पाउँथ्यो होला।
बच्चा भनेको कुकुर
के पाएँ त मैले अरूलाई गरेर?
भनेको मान्छे भन्दा कुकुर धेरै इमान्दार।
धेरै इमान्दारी। एक दिन एउटा बिचरा एक टुक्रा बिस्कुट दिनुहोस्, उसले कहिल्यै गुण बिर्सिँदैन। तर हामीले सयौँ गुण गरे पनि मान्छेले बिर्सेर गयो जान्छ। उनीहरूलाई त हेर्नुहोस् त, एउटा बिस्कुट दिनुहोस् उसले पछि लागेर आउँछ, माया गर्छ।
तपाईँको कुकुर सेवाको दैनिकी कस्तो छ? कसरी सुरु हुन्छ बिहानदेखि?
बिहानै उठ्छु, अनि मेरो आफ्नो घरमा छ एउटा, अनि मेरो घर होइन, म फ्लाइटमा बस्ने, म सिम्पल साधारण मान्छे हो, म पनि गरिब मान्छे हो, गरिब मनको चाहिँ धेरै धनी मान्छे छु होइन। अब फ्लाइटमै बस्ने हो म पनि होइन। उठेपछि मेरो सिम्बा छ, सिम्बालाई कपाल बाँधिदिने, त्यसपछि हजुर, अनि हजुर हजुर उसलाई लिएर अब मासु अर्डर हुन्छ हिजोकै, मरिमरि बोकेर ल्याउनुपर्छ यता।
भनेको कुकुर, कुकुरको नाम सिम्बा। 20-25 केजी भनेपछि त
हजुर हजुर, अब यहाँ बोक्ने, अनि त्यसपछि उसलाई पनि घुमाउने ल्याउने, त्यसपछि आउने बित्तिकै बच्चाहरूको पाक्छ,
पकाउन सुरु गर्नु पर्यो
मेरो पाक्दैन होइन। यत्रो ठुलो डेक्ची छ, डेक्चीमा पकाउँदाखेरि 2 घन्टा लाग्छ टाइम, हरेक दिन
हरेक दिन। श्रीमानजीले पनि सहयोग गर्नुहुन्छ?
गर्नुहुन्छ। आजभोलि केही भन्नु पनि हुन्न, खुसी लाग्छ त्यसमा चाहिँ।
त्यस्तो सहयोगी श्रीमानको नाम पनि भनिदिनुहोस् न।
अब कृष्ण लामा।
कृष्ण लामाजी।
हजुर
कृष्णजीलाई हामीले पनि धन्यवाद दिन्छौँ, कम्तीमा तपाईँलाई यति धेरै साथ दिनुभएको रहेछ।
हजुर हस् हजुर हजुर
अनि तपाईँ र श्रीमानजी मिलेर 2 घन्टासम्म पकाउनुहुन्छ।
हजुर। श्रीमानले त त्यति सहयोग त गर्नुहुन्न, म आफै नै गरिराखेको हुन्छु, म किचनमा म आफै गर्छु। तर आजभोलि उहाँले केही गरिदिनु पर्छ भनेर सोध्नुहुन्छ, तर म पर्दैन, नगर भन्नुहुन्न, आजभोलि नगर भन्नुहुन्न।
कम्तीमा नगर भन्नुहुन्न।
अब बिहान बेलुका 6 बजे घरमा खाना दिएर हिँडेपछि त उनीहरूको नि त भुँडी भर्नु पऱ्यो नि त, त्यहाँ बच्चाहरू पनि जन्माइराखेका छन् होइन। अब 6 बजेदेखि 6:30 बजे निस्किन्छु, 8:30 घर आउँछु, गाली गर्नुहुन्न बेलुका।
बिहान बेलुका, बेलुका 6 बजेदेखि निक्लिनुहुन्छ, 8:30मा घर पुग्नुहुन्छ।
हजुर हजुर हजुर। एक टाइम 6:30 को छ, एक टाइम 3 बजेको छ, दुई ठाउँमा 3 बजेको, अनि एक ठाउँमा चाहिँ 6 बजेदेखि छ। हजुर, राउन्डिङ लाउँछु गोलो, अनि के पानी सानी राखिदिने, हिँड्ने।
खाना बोक्ने अनि हिँड्ने।
हजुर हजुर
यसरी कुकुरको सेवा गरिरहँदा, कुकुरलाई खुवाएर हिँडिरहँदा तपाईँलाई टोल छिमेक समाजले के भन्छन्?
हजुर।
राम्रो गरिस् भन्छन् कि आलोचना गर्छन् कि?
त्यस्तो शब्द भनेको सुनेको छैन, राम्रो शब्द।
राम्रो शब्द।
बरु मलाई कोही कोही बाटोमा हिँड्नु हुने दाई आमाहरूले चाहिँ भन्नुहुन्छ, धेरै राम्रो धर्म गर्नुभएको छ होइन, फल पाउनुहुन्छ, तपाईँ स्वर्गमै पुग्नुहुन्छ होला भनेर भन्ने छन्।
तपाईँ काठमाडौँ बाहिर जानु पर्यो भने यी तपाईँले खाना खुवाएका कुकुरको अवस्था के हुन्छ?
मलाई उनीहरूले एकदम कुर्छन्। अब त्यो टाइममा पुगेन भने उनीहरूले मलाई बाटोमा हेरिराखेको हुन्छ होइन। अनि म पनि टाढा गएपछि मेरो पनि मन दुख्छ, के खानु पाएन उनीहरूले भन्ने हुन्छ, पानी खानु पाएन, अब खानै नखाए पनि कसैले त एक दुईवटा बिस्कुट दिन्छन् होला जस्तो मनमा फिल हुन्छ। खानै खानु नपाए पनि भगवान् पानी चाहिँ मान्छेले राख्दै हुन्छु भन्ने मेरो मनमा हुन्छ, तर राखेको हुँदैनन् होइन। अब यति यो म बसेको एरियालाई चाहिँ दिनु नै हुन्छ होइन। मैले घरमा भनिराखेको मेरो रुमको छेउमा दिदीलाई भन्छु होइन, म अर्डर गरिदिइराखेको हुन्छु, सामान मैले दिदी लिएर आइदिनु भनेको हुन्छु।
सामान ठिक्क पारिदिनुहुन्छ।
बिचरा उहाँ दिदीलाई पनि मैले खर्च दिन्छु होइन, त्यो अनुसारले दिदीले गरिदिनुहुन्छ, उसिनिदिनुहुन्छ, पकाइदिनुहुन्छ। पकाइसकेपछि चाहिँ जे होस् नराम्रो भन्नु मिल्दैन, मेरो घरबेटीले चाहिँ त्यो टाइममा बाँडी चाहिँ दिनुहुन्छ,
भनेपछि घरबेटी पनि असल हुँदो रहेछ।
असलै हुनुहुन्छ। अनि बाँडिदिनु है दिदी, म छैन है, अब भोलिबाट चाहिँ गएँ म एक हप्ताको लागि भनेपछि उहाँले बाँड्नुहुन्छ।
तर सामग्री सबै तपाईँले किनिदिनुहुन्छ।
मेरो हो सबै पकाउने।
महिनामा कति जति खर्च हुन्छ?
त्यो त साध्य नै छैन जोडेर हेर्नु न, अब अहिलेसम्म म जोडेको पनि छुइनँ होइन, अब जोडेकै छैन कि भनेर साध्य नै छैन कि।
कहाँबाट ल्याउने पैसा?
अब पैसा कहाँबाट ल्याउने हेर्नु न, कति म मेरो चिजलाई त्यागेको छु कि आफ्नो लागि,
के के त्याग्नुभयो भन्नु त, के के त्याग्नुभयो?
मेरो लागि, मेरो लागि जुत्ता होइन, पार्लर गइराख्ने, अब पार्लर, त्यसपछि अब
घुमफिर।
हजुर, अनि त्यसपछि अब लुगाहरू भयो होइन, अब क्रिमहरू भयो। छोरी मान्छे भएपछि त अभियसली मेकअप गरिन्छ होइन, राम्रै लाउनु मनपर्छ नि त।
कुकुरका नाममा यति धेरै समर्पित हुनुको कारण के होला?
हजुर,
कहिलेकाहीँ आफ्नै मनलाई सोध्नुहुन्छ?
म यो कुरा म कस्तो सोच्नु पनि सक्दिनँ होइन। म एकचोटि मैले थाहा पाउँदा म पनि गाउँमा हुर्केको मान्छे हो नि त, म धेरै यो हाई लेभलको मान्छे होइन, म धनीको छोरी पनि होइन नि त, म अब गरिबै भनौँ न, जब बाउ एउटा आर्मी हुनुहुन्थ्यो होइन। अनि मैले त्यो गाउँमा थाहा हुँदाखेरि म अलिकति सानो, मेरो दिमाग हुँदा दुईवटा सानो कुकुरको बच्चा लिएको थियो, अनि त्यहाँ चाहिँ स्यालले मार्दो रहेछ। अनि अब बच्चा है म त, अनि खनेर राख्नु देखेको मैले मान्छेहरूले, मैले पनि दुईवटा यस्तो मोटो मोटो कुकुरहरू चाहिँ लिएर मैले राख्यो। अब कुकुरै अब आयो है अहिले चाहिँ होइन, तर जस म बच्चा भन्छु, बच्चा भन्दाखेरि अब कति साथीहरूले बुझ्नुहुन्छ, कतिले बुझ्नुहुन्न नि त होइन।
तपाईँको आफ्नो बच्चा जस्तो लाग्छ।
मलाई चाहिँ त्यस्तै लाग्छ होइन। अनि अरूले कुकुर भनिदियो भने मलाई एकदम रिस उठ्छ, फेरि झनक्क हुन्छ के खै।
आज त्यहाँ अरूले बुझ्नुहुन्न, हाम्रा दर्शकले बच्चा भन्यो भने बुझ्नुहुन्न भनेर हामीले कुकुर भनिरहेको छौँ।
हजुर हजुर, हुन्छ कुकुर होइन। अब त्यो कुकुरलाई चाहिँ मैले लिएर राख्यो, भोलि उठेर हेर्नु गएको त मारेर त बारीतिर फ्याँकिसकेको रहेछ हेर्नु। त्यसपछि त्यहाँबाट मलाई, म त बच्चा त हो नि त्यतिखेर त, अनि फेरि म अब ठुलो भएँ होइन। ठुलो भएपछि मैले अब कति मान्छेहरूले त यस्तो डुराउँदै हिँडेको देख्छ नि त, अनि मलाई त्यो इन्ट्रेस्ट लाग्यो क्या, कहाँबाट कहाँबाट फेरि अब ठिक छ म पाल्नु सक्छु होइन भन्ने अब भएपछि, बुझ्ने भएपछि फेरि मैले लिएर पालेँ, किनेरै ल्याएँ भनौँ न। अब आफ्नो यहाँ घर भएको पनि एडप्ट गर्नु होइन, एडप्ट गर्नुलाई त अब ठुलो ठुलो छन्, त्यतिखेर मलाई नलेज पनि छैन नि त अब एडप्ट गर्नुपर्छ भन्ने त। अब जब म यो अहिले यो उसमा जमेँ नि त अब पुरा, अनि त्यहाँ थोरै थोरै गर्दै मलाई पनि यो बहिनीले यस्तो गर्छ है भनेपछि मैले पनि थोरै थोरै अब नासिर हाम्रो दाई हुनुभयो होइन, नासिर खान दाईहरूसँग अब मेरो भेट हुँदै गयो।
नासिर खान।
अनि त्यसपछि यो मेरो एरियाको शीतलामा दिदी अब अहिले होइन, अब थुप्रो चिन्छु अहिले, विश्वराम दाई, बुढा कार्की दाईहरू, अब सपना दिदी अनि हेमा दिदीहरू होइन। अहिले चाहिँ भयो कि, पहिला त मेरो नलेज छैन नि त। अनि मैले एउटा किनेर ल्याएँ कि 22,000को है, आफूलाई नभए पनि म पाल्छु है, ल्यायो। 5.5 वर्षसम्म मैले पालेँ कि बिचरा ऊ लिभर खराब भएर उसलाई इन्जेक्सनै दिएर नै डेथ गराउनु पऱ्यो कि, मार्नु पऱ्यो कि। त्यसलाई त्यस्तो गर्दा बाबा म बेहोस भएको थिएँ, फेरि अन्धकार भयो, रुएँ है, कस्तो भयो। 7 दिनसम्म खाना पनि खाइनँ, एकदम नमजा रमाइलो है। फेरि अरूलाई त्यहाँदेखि फेरि अरूलाई पनि खानाहरू के खाना त्यहाँबाट लकडाउनभरि पनि, त्योभन्दा अगाडिदेखि पनि, अनि त्यत्तिकै त्यत्तिकै मलाई नसाहरू उनीहरूसँग प्रति बस्दै गयो कि।
दिन थाल्नुभयो।
अनि मलाई पछाउने है, यो गर्ने, त्यहाँदेखि उनीहरूसँग मेरो एकैचोटि माया बस्यो। त्यसपछि मैले रेगुलर अहिले त 10, 11, 12 वर्ष
कुकुरको सेवा गर्न पाउनु भएन भने
पागलै हुन्छ नि। एक दिन पार्टीमा जाँदिनँ, पार्टी यस्तो इम्पोर्टेन्ट पार्टी हुँदा पनि उनीहरू सम्झेको हुन्छु कि ल जाइँ मठ मन्दिर गयो भने पनि उनीहरूलाई खुवाउनुपर्छ, ल यति टाइम भइसक्यो, यति बजे त उनीहरू निस्किसक्यो, मेरो जङ्गलमा जङ्गलीहरू छन् नि त होइन, ल निस्किसक्यो, अब यतिखेर त जानुपर्छ, भरे भेट्दैन। अनि कहिले त भेट्दा पनि भेट्दैन, खोज्नुपर्छ उता उता जङ्गल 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 बोलाएर बोलाएर अनि आउँछ, अनि दिने। एकदम मन खुलदुल के,
कसैले कुकुरलाई पिटेको देख्नुभयो भने,
मलाई पिटे जस्तो हुन्छ एकदम। अनि म सोध्छु राम्रो किन पिट्नुभयो होइन, त्यस्तो नपिट्नुहोस्। अब उनीहरूले मसँग बाबा त्यो त झन् भन्दै नभन्नुहोस् न, यति गाह्रो हुन्छ, यति गाह्रो, यति पीडा हुन्छ, यति पीडा हुन्छ, मैले धेरै भेटेको छु के, यति पीडा हुन्छ, यति पीडा हुन्छ।
घाइते कुकुर देख्नुभयो भने चाहिँ कस्तो हुन्छ? रुने। अनि
अनि त्यसपछि अब म कसलाई फोन गर्ने, कहाँ लाने, के गर्ने होइन। अनि त्यसपछि बल्ल बल्ल उसलाई त्यो ठाउँबाट हस्पिटल पुऱ्याएपछि आनन्द फिल हुन्छ। अब उपचार पायो
कुकुरका नाममा असाध्यै रोएका सम्झनाहरू छन् कि छैनन्?
छन्। मेरो आफ्नो मर्दा पनि छ। मेरो एरियाको अस्ति पोहोर गाडीले हानिराखेको रहेछ, यही कार्तिक मङ्सिरतिरमा यस्तो गाडीले हानेर नालामा रहेछ। अनि त्यतिखेरमा म हस्पिटल हिँडेको हेर्नु, अब नढाँटी भन्नुपर्दा है मेरो आफ्नो कहानी, म हस्पिटल हिँडेको अल्ट्रासाउन्ड गर्न, त्यतिखेर म प्रेग्नेन्ट थियो कि है, अब भनिदिउँ न होइन, यतिसम्म त कुरा आइसक्यो। प्रेग्नेन्ट थियो म त्यतिखेर, म अल्ट्रासाउन्डको लागि मलाई डक्टरले बोलाउनु भएको थियो होइन। अनि त्यसपछि म हिँडेको त्यहाँ, म बाटोमा हस्पिटल निस्केको हो नि त म त, त्यो त्यहाँ लडेको रहेछ। मैले सकेसम्म नहेरौँ जस्तो मलाई फिल भएको थियो कि, तर मैले हेरेपछि मैले खाना दिएको होइन, मैले खाना खुवाउने कुकुर चाहिँ त्यहाँनिर गाडीले हानेर चक्कर आएपछि भमिट गरेछ, भमिट गरेर यति खुट्टा टाउको पनि भमिट गरेछ। यस्तो भकानेर रोएँ, यस्तो रोएँ म, यस्तो रोएँ है। अनि त्यसपछि मैले एकजना दिदीलाई कल गरेँ होइन, दिदी आउनु भने, शीतलामा दिदीलाई फोन गरेँ मैले होइन, यस्तो भएको छ। अनि त्यसपछि दिदी आउनुभयो होइन, अनि दिदीले भन्नुभयो पैसा चाहिन्छ, पैसा त बोकेको छैन मैले भन्नुभयो। ठिक छ म हस्पिटल जाने पैसा हो मैले बोकेको छ नि त, ल लानु त पर्यो। यस्तो रुएँ होइन, मान्छे सबैले मलाई हेऱ्यो कि यो मान्छे कस्तो भनेर होइन, म यस्तो रुएँ त्यसलाई देखेर, काले भनेर है, बिचरा काले मोटो बाङ्गो भएको छ, रगतै सरी छ। अनि ट्याक्सी स्याक्सी बोलाएर अनि माथि बुढानीलकण्ठ क्याट सेन्टर लगेर अनि त्यहाँदेखि फेरि म फर्केर आएँ, हामी दिदी र म फर्केर आयो। अनि त्यसपछि यति आनन्द लाग्यो, तर ऊ मऱ्यो के, बाँचेन के। अनि त्यसपछि ठिक छ भने फेरि चित्त बुझाएँ। अनि उसको ग्रुपमा अब दुईजना तिनजना बेस्ट फ्रेन्ड थियो उनीहरू, अहिले सेतो मात्र छ, एकजना मात्र भयो के, अहिले एउटा मात्र छ सेतो, दुइटै गाडीले हानेर मारेको। एक ठाउँमा एउटालाई हान्दाखेरि चाहिँ गाडीले हानेर गाडी चुप लागेर बसेको के, सब मान्छे चुप लागेको के त्यहाँको एरियाको के होइन। अनि एकजना बच्चाले भन्यो ममता आन्टी, ममता आन्टी त्यहाँ हानेर राखेको छ भन्यो। केलाई भनेको कुकुरलाई अरे, कुन चाहिँलाई भनेको खैरो। म गएको त यस्तो पछाडिको भाग त पानी बोक्ने गाडीले केही छैन के, उसको त्यो भित्रको सुप वनमा त हुँदो रहेछ, त्यो धरी निकालेर लगेको के, तडपेर यस्तो गाह्रो भएको छ, तडपेर होइन, यस्तो गाह्रो भएको थियो। अनि त्यसपछि म एक्लैले त्यो मान्छेलाई समाएर ल यसो खर्च दिनु पऱ्यो, हस्पिटल लाने म होइन, खर्च पनि दिएर हस्पिटल लगेँ होइन, मऱ्यो कि फेरि त्यो पनि। अब एउटा छ,
कुकुर मर्दा चाहिँ
धेरै रुन्छु, याद छ, याद आउँछ अहिले पनि उनीहरूको।
कुकुरका नाममा धेरै आँसु बगाउनु भएको छ।
धेरै बगाएँ, धेरै मान्छेले नराम्रो भनेको छन् मलाई, कुकुरलाई अब मैले खुवाउँदा होइन देखि नसक्ने पनि छन् होइन,
तपाईँ काठमाडौँ छोडेर बाहिर जाँदा पनि बाहिरका सडक कुकुरले तपाईँलाई पछ्याउँदा हुन् होइन, चिन्छन्।
पछ्याउँछन् अनि चिन्छन्, माया गर्छन् भनेर मलाई। अनि म किनेर दिन्छु उनीहरूलाई, ल बोइल गर्नु नसक्ला, म टाढा छु ऊ टाढा छ भने त म उनीहरूलाई मासु, कुखुराको मासु किनेर खुवाएको छु कति ठाउँमा। पसलमा हेरिराखेकोहरूलाई पनि म त्यहाँ नजिक छु भने म कति खानु मन लाग्यो होला भनेर अन्जानहरूलाई पनि गएर किनेर दिने गरेको छु।
सडक कुकुरको व्यवस्थापन गर्नका लागि सरकारले केही गर्नुपर्छ कि पर्दैन?
हजुर, पर्छ नि सरकारले, खोइ गरिदिँदै गरिदिनुहुन्न।
के गर्नु पर्ला?
सरकारले सबैभन्दा पहिलो कुरा त नि उनीहरूलाई बस्ने ठाउँ के, उनीहरूलाई बसेर होइन खान त ल हामी जस्तो माया गर्नेले दिइ नै हाल्छन् अभियसली, उनीहरूलाई बस्नको लागि र उपचारको लागि के त्यो चाहिँ सरकारले गरिदिए हुन्थ्यो मेरो चाहिँ।
बन्ध्याकरण
अनि बन्ध्याकरण चाहिँ अहिले यसचोटि चाहिँ खुसी छु, गरिराख्नु भएको छ।
सरकारले गरिरहेछ, नगरपालिकाहरूले गरिरहेछ।
हजुर, नगरपालिकाले गरेको अहिले। हजुर, बस्ने बन्दोबस्त भइदिएर होइन एउटा तिनीहरूलाई होइन राम्रो भइदिए हुन्थ्यो जस्तो लाग्छ।
यो 10-11 वर्षको समयमा कति हजार कुकुरको सेवा गर्नुभयो होला?
धेरैलाई गरे, धेरै गरे होला नि,
असङ्ख्य छन्।
गर्न धेरै गरे नि, कहाँ कहाँ पुगे होइन, अब कोही कहाँ पुगे, कोही मरेर गयो, अब कति ठाउँबाट रुम सर्नुपर्ने भयो होला होइन, त्यो अनुसारले।
भनेको कुकुरको सेवा गरेका कारण घरबेटीले डेरा नदिएका घटना पनि छन्।
हजुर, त्यो हुन्छ नि, कुकुर छ कि छैन, कुकुरलाई खुवायो भने ए भन्ने हुन्छन् नि मान्छे, फोहोर हुन्छ भन्ने हुन्छन् होइन, हुन्छन् त्यस्तो।
फोहोर पनि हुन्छ घर। कसैले ममताजीलाई म पनि सहयोग गर्छु, यति धेरै कुकुर पाल्नु भएको रहेछ, कुकुरको सेवा गर्नुभएको रहेछ, केही आर्थिक सहयोग गर्छु भन्नुभयो भने कसरी गर्ने?
हजुर हजुर हजुर
तपाईँलाई कसैले म चामल दिन्छु एक बोरा भन्ला, कसैले म 2000 पैसा दिन्छु भन्ला, अथवा कसैले म 20-30 केजी कुखुराको मासु किनिदिन्छु भन्ला।
हजुर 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 हजुर। होइन, त्यस्तो भन्नुहुन्छ भने त खुसी लाग्छ नि मलाई पनि होइन। ओ म जस्तो माया गर्ने मान्छे त अरू पनि हुनुहुँदो रहेछ, ठिक छ।
तर तपाईँलाई कहाँ भेट्ने, कसरी दिने, ब्याङ्कमा पैसा हालिदिने कि त्यो माध्यम सोधेको मैले,
हजुर हजुर। अब होइन मैले यसरी नै अहिलेसम्म मलाई डोनेसन एक रुपियाँ पनि छैन, कतैबाट छैन।
कतैबाट आएको छैन।
र मैले अहिलेसम्म हात फैलाउनु पनि मलाई डोनेसन दिनुहोस् भनेर भन्नु परेको छैन। तर अहिले हेरिदिने होइन, अब साथीहरूले नराम्रो चाहिँ नसोचिदिनु होला होइन, मैले मागेँ फेरि ए यो त घमण्डी केटी पो रहेछ हुन्छन् नि भन्छन् नि, तर त्यस्तो नसोच्नु होला। अहिलेसम्म मलाई कसैले एक रुपियाँ पनि दिएको छैनन् होइन। तर मलाई अस्ति फर्स्ट टाइम यो हेमा दिदीले चाहिँ, हेमा भने नि मैले, उहाँले चाहिँ मैले खुवाएको देख्नुभएछ, त्यो अनुसारले देख्नुभएको अनुसारले चाहिँ तल आएर सोध्नु भएछ मेडिकलमा होइन। त्यसपछि रैनी हो, उसले एकदम माया गर्छ खुवाउँछ भन्नुभएको भएर चाहिँ त्यो बहिनीसँग मलाई भेट्नु मन छ भन्नुभएछ दिदीले। अनि उहाँ पनि डग लभर हुनुहुँदो रहेछ। अनि मलाई भेट्नुभयो, मैले भेटेर नमस्ते गरेँ होइन। अनि त्यसपछि बोल्नुभयो, अनि बिचरा उहाँले चाहिँ मलाई फेरि 3000 डोनेसन गर्नुभएको छ है पहिलो पटक।
त्यो पहिलो पटक।
अनि
त्यसै गरी अरू मान्छेले पनि सहयोग गर्न चाहे भने कसरी गर्ने भनेको?
हजुर,
तपाईँको ब्याङ्क खाता छ?
ब्याङ्क खाता त छ
भन्न अहिले सकिन्न होला।
हजुर। अनि म यस्तो ई सेवा पनि चलाउँदिनँ होइन। अब वाट्सएप भाइबर होइन केही पनि चलाएको छैन अहिलेसम्म त। अब
कसैले राम्रो मनसुवा राखेर म सहयोग गर्छु भन्यो भने सहयोग लिनुहुन्छ?
हजुर त्यसरी राम्रो मनले होइन अब दिनुहुन्छ भने त म लिन्छु र उहाँको नामले नै म खुवाइदिन्छु नि त होइन, उहाँलाई राम्रो होस्।
हामीले तपाईँको ब्याङ्क खाता नम्बर स्क्रिनमा राखिदिएका छौँ है।
हजुर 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 हजुर
कोही मनकारी मानिसहरू भेटिनुभयो र ममताजीको अथवा मनिताजी, तपाईँको ब्याङ्क खातामा मनिता राई होला होइन, तपाईँको नाममा पैसा हालिदिन्छु भन्नुभयो भने उहाँलाई हामी धन्यवाद भनौँला, त्यो पैसा तपाईँले लिइहाल्नुहुन्छ होइन।
हजुर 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 मनिता राई छ। हजुर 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 हुन्छ। ए हुन्छ। हजुर
बेला बेलामा आन्दोलनहरू भइरहन्छन् नेपालमा है, अथवा प्राकृतिक प्रकोपहरू पनि परिरहन्छन्।
हजुर हजुर हजुर
जस्तो गत भदौ 23-24 मा जेनजी आन्दोलन भयो, त्यो आन्दोलनले झन्डै एक हप्ता सबै क्षेत्र अस्तव्यस्त बन्यो।
हजुर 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 हजुर।
त्यस्तो बेलामा कुकुरको सेवा कसरी गर्ने?
मैले त गरेँ, आर्मीले हिँड्नु पनि दिनु भएको थिएन त्यो बेला पनि मैले दिएँ। त्यसपछि त्यहाँबाट कति ठाउँमा मासु पाएको थिएन, जसरी पनि खोजेर पनि लिएर मैले दिएँ। अनि त्यो जेनजी आन्दोलनको बेलामा त्यो बालाजु मानेर त्यत्रो आगो लागेको छ, त्यो बच्चा कुकुरहरू डरले भागेको छन्, स्या स्या फ्या फ्या भएछन्। म त्यति ठाउँमा गएर पनि एउटा होटल खुल्ला रहेछ, अनि सिल्भर पेपर किनेर होइन, अनि मैले पानी किनेर पानीहरू खुवाएर उनीहरूलाई बिस्कुट खुवाएर अनि त्यसरी त्यताको बालाजुकोलाई चाहिँ गरेर आएर मैले मेरो एरियाको सबैलाई
तपाईँको एरिया कहाँ रे?
यो मैपी, हजुर मैपी बालाजु सबै खुवाएँ मैले त्यो एरियामा।
मैपी। त्यो क्षेत्रमा नि खुवाउनु भयो। भनेको गत भदौ 23 को जेनजी आन्दोलनमा एकातिर
हजुर
घनघोर आगलागी भइराखेको छ, गोली चलिराखेको छ, आन्दोलन चलिराखेको छ।
हजुर हो हजुर
त्यही आन्दोलनका बिचमा तपाईँ भने कुकुर खोज्दै कुकुरलाई खाना खुवाइरहनु भएको थियो।
म हो बिजोग हजुर मैले खुवाएँ, हेरेर कुकुरहरू बिचरा कहाँ बिजोग छ भनेर मैले खुवाएँ, कुकुरहरूलाई खुवाएँ मैले जङ्गलमा, मेरो त्यो जङ्गल सबै एरियालाई मैले खुवाएँ।
त्यस्तो बेला कुकुर डराएर भाग्दा पनि रहेछ।
भाग्छन्, डरले भाग्छन्, पुच्छर लुरुक्क गरेर उनीहरू एकदम डरले भाग्छन्, बिचरा भाग्छन्।
कोभिडका बेला पनि त्यसै गरी सडक कुकुरलाई खुवाउनु भयो।
कोभिडको बेला नि खुवाएँ, कहिले एक दिन बिराइनँ। मान्छे झगडा पनि गर्नु आयो मसँग होइन, त्यो अब यहाँ त्यो होइन फोहोर हुन्छ अरे अनि कोभिड लागेको छ अरे भनेर, तर उनीहरूलाई खुवाउनु मैले एक दिन पनि छोडिनँ।
कोभिड सर्छ भनेर।
मैले जसरी भए पनि उनीहरूलाई मैले कलेजो र भात खुवाएँ, भोकै राखिनँ मैले। हजुर
अनि कहिलेकाहीँ कर्फ्यू पनि लागेको समय हुन्छ।
ए त्यतिखेर पनि दिएँ, दिएकै हो, अहिलेसम्म नदिएको छैन उनीहरूलाई, भोको राखेको छैन उनीहरूलाई।
कर्फ्यू लागेका बेला सडक कुकुरलाई कसरी खुवाउन जाने? आर्मीले त जान दिन्न होला।
म यसरी हिँडेको राम्रो मुखले भन्ने, म यसरी सेवा गर्छु, उनीहरू पनि भोको हुन्छ भनेपछि जानुहोस् भन्नुभएको छ, दिएको छु। नराम्रो भन्नुभएको छैन उहाँहरूले चाहिँ, बुझ्नेले चाहिँ जानुहोस् है भन्नुभएको छ।
सडक कुकुरलाई अत्यन्तै घृणा गर्ने, कुट्ने पिट्ने मान्छेहरूको बाहुल्यता बढी छ होइन?
छन् एकदम धेरै। ए छिछि दूर दूर होइन, मेरै एरियामा छ। मैले कसरी बचाइराखेको छु अहिले कालेलाई, कपाल सबै झरेर गनाएर कानमा किरा परेर छिछि दूर दूर गरेर कानमा किरा परेपछि पागल भएर भुइँमा लडेर होइन, रोडबाट हाम फालेर भागेको छ, लडेको छ, सबै ले हेरेर बसेको छन् होइन जति पनि। अनि मैले देखेँ उसलाई कान यस्तो हल्लाएपछि किरा पऱ्यो होइन, ए अनि भन्छन् मान्छेहरूले अघि लडिराखेको थियो, मैले डक्टर बोलाएर पर्सनल डक्टर बोलाएर उसलाई खर्च गरेर अहिले कति राम्रो बनाएँ त्यो लुतेलाई पनि, लुगा लगाइदिएको छु। अस्ति नै उसलाई त जाडो हुन्छ नि त, मेरो त्यतिखेर बुढोले पनि मलाई भन्नुभयो अहिले कुरा हुँदा होइन, मेरो बुढाले भन्नुभयो कि त्यो लुतेलाई त एकदम जाडो हुँदो रहेछ, कामिराखेको छ बिहान भन्नुभयो कि। अनि म गएर लुगा किनेर लगाइदिएपछि अहिले उसलाई काम्ने पनि छैन, म्याट पनि किनेर लगाइदिएको छु, उसलाई तातो हुन्छ होइन। अनि
सडक कुकुरको औषधि उपचारका लागि पनि तपाईँ खटिनुहुन्छ।
खर्चु
कतिको महँगो छ?
एकदम महँगो छ,
डाक्टरहरू पनि महँगा हुनुहुन्छ।
डक्टर पनि महँगो हुन्छ। सस्ताबाट आयो भने पनि सस्तालाई पनि अब होइन बिचरा उनीहरूको पनि पेट्रोल खर्च भएको हुन्छ होइन, एक दुई पैसा त मन छ भने त हेर्नु पऱ्यो नि त, मन भएको मान्छेले त फ्रीमा त कसले आउँछ होइन। अब पर्सनल त हो नि, आफ्नो संस्था भने पनि आफ्नो पर्सनल होला उनीहरूको पनि। त्यो अनुसारले चाहिँ म चाहिँ सकेको सेवा उहाँहरूलाई पनि सहयोग।
अब यो सडकमा फोहोर खाइराखेका हुन्छन् कुकुरहरू, रोगी चाहिँ अझ बढी नै हुन्छन् होला, रोगी कुकुरहरू धेरै छन् होला।
हजुर त्यस्तो फोहोर खाएको देखेँ भने मलाई यति मन दुख्छ, यति मन दुख्छ। म अब त्यो उसमा बाइकहरूमा स्कुटरहरूमा हिँडिरहेको छ भने म एक्लै भए त मैले दिनु सक्छु होइन, दिउँ जस्तो लाग्छ, फिल हुन्छ। तर यति धेरै मन दुख्छ नि, बिचरा नखाइ हुन्थ्यो यो होइन, कसैले कसैले खुवाइदिए हुन्थ्यो, यस्तो नखाइ हुन्थ्यो जस्तो मलाई कस्तो मन दुख्छ। अनि एउटा चाहिँ बाहिर हिँड्दाखेरि म अब यसरी खुट्टाले नै हिँडेको छु भने पनि एउटा मेरो ब्यागमा चाहिँ एउटा कचौरा र पानी चाहिँ सधैँ बोकेको हुन्छु। अनि टक्क त्यो देख्ने बित्तिकै पानी खाऊ भनेर पानी दिन्छु। बोटुका चाहिँ हुन्छ नै मेरो ठुलो ब्यागहरू आज अब होइन, ठुलो ब्याग प्रायः बोक्छु।
अनि ब्यागमा बटुको र पानी बोक्ने, अनि कुकुर देख्यो कि पानी दिइहाल्ने, बिस्कुट त किन्न पनि पाइहाल्यो।
पानी एक मिनी वाटर त्यो हजुर त्यस्तो गर्ने। अनि अब त्यस्तै फ्या फ्या गरेर हिँडेको छ भने बिचरा तिर्खा लाग्यो होला उसलाई होइन, कहाँ पानी खान्छ होला, कसले दिन्छ होला होइन। अनि त्यस्तो लाग्छ। अनि धेरै ठाउँमा त्यो कुकुरहरू अब बसिरहेको छन् होइन, अब देख्छु होइन, बिचरा त्यो बच्चाहरू भन्छु म चाहिँ, यहाँ बुझ्नुहुन्न नि त अब।
तपाईँ र कुकुरको यति धेरै आत्मीयता, यो प्रेम
के के छ होला मसँग भन्छु कि, म छक्कै पर्छु आफै।
आफै के होला भन्नु न?
धेरै भगवान् मान्ने म, भैरवको बान उनीहरू। अनि जस कति मन्दिरहरूमा पनि खुवाउँछु नि त म त, यो गुम्बातिर पनि छन् अनि गएर खुवाउँछु। त्यहाँका आनीहरूले पनि मलाई भन्नुहुन्छ, नानी तपाईँसँग बुद्ध चित्त होला मनभित्र, तपाईँ सिधै स्वर्गमा बास हुन्छ तपाईँको पछि भन्नुहुन्छ होइन। उनीहरूसँग मेरो एकदमै के यो खै यस्तो आत्मीयता, मुटु कलेजो सबै मिलेको के उनीहरूसँग के यस्तो त्यस्तो छ के मेरो उसँग उनीहरूसँग के।
मान्छेसँग त्यो मुटु कलेजो मिल्या छैन, बरु
मान्छेसँग त होइन, म मान्छेलाई पनि मैले होइन आफूले जति सकेको त म त्यो अन्ध अनि बुढाबुढी होइन हुनुहुन्छ भने उहाँहरूलाई म कति सक्छु मैले होइन, अब 5-10 रुपियाँ 100 होइन अब गर्नु सक्ने मेरो मनले सकेको चाहिँ चाहेको चाहिँ म मान्छेलाई पनि गरिराखेको हुन्छु होइन।
गर्न सक्ने गर्नुहुन्छ।
अब मलाई नै गाह्रो छ नि त, छन त अहिले परेवा छ, अब यो बच्चा कुकुरहरू भयो, काग भयो, अनि खुवाउँछु हजुर।
तपाईँ कागलाई पनि खुवाउनुहुन्छ क्यारे होइन?
अनि मासु खुवाउँछु नि, यो फ्रीमा दिँदैन नि त अब होइन, फोक्सो पनि त फोक्सोहरू पनि त अब केजीमै किन्नुपर्ने हुन्छ, अनि त्यसरी दिइराखेको हुन्छु।
कागलाई पनि मासु नै खुवाउनु पर्यो।
र यिनीहरूसँग खै जनावरहरूसँग मेरो एकदमै भित्रीदेखि के होला के मेरो, कि पहिलो जुनीमा मैले पो मलाई सेवा गरेको थिएँ कि म कुकुर थिएँ कि होइन, त्यो पनि हुनसक्छ कि जस्तो लाग्छ कहिले कहिले, हाँस पनि उठ्छ होइन। अनि कहिले कहिले चाहिँ यस्तो मेरो मन पनि दुख्छ मलाई, मान्छेहरूले मैले यत्रो सेवा गरेको छु, मैले खुवाएको छु, मलाई किन देखिसक्दैन होला, ल एक दुई दिन नदिउँ न त हुन्छ के मनमा, के चित्त दुखेपछि के मनले, फेरि मनले दिमागले हुन्छ होइन, मनले मान्दैन नि त, यो दिमागले भन्छ कि एक दुई दिन अब ठिक छ होइन,
दुनियाँले गाली गरे नदिउँ भन्ने लाग्छ,
नदिउँ, अब मलाई गाली गऱ्यो नदिउँ, कहाँ यसले सोचेर हुन्छ र, यो दिमागले सोचेर हुन्छ र, मनले फेरि मनभित्रबाट फेरि हुरुक्कै हुन्छ फेरि मन, अब त निस्क्यो, अब त जाने टाइम भयो, अब त निस्क्यो, अब भोको हुन्छ, खुवाउनु पर्छ।
हुरुक्कै हुन्छ।
जबसम्म म पुग्दैन तबसम्म मलाई बाटो हेरेर बसेको हुन्छन् के। जब म त्यहाँ देखा मात्रै पऱ्यो भने पनि भयो कि उनीहरूलाई त्यस्तो के मसँग म जतिवटा मेरो मैले खुवाउने मेरो यो पप्पीहरू छन्, डगहरू छन् नि, सबै खसी बोका जस्तो मोटा छन् फेरि
खुवाउनुहुन्छ नि त मासु।
हजुर। अनि म गएपछि त यत्तिकै बाफ्रे बाफ्रे, म त बिचमा अघि पछि अघि पछि के हो यो नि बोल्ने पागल जस्तो मान्छेले पागल भन्दो हो, बोल्ने बोल्छु, हाँस्छु, आइज भन्छु, त्यो
उनीहरूसँग बोल्ने, हाँस्ने, रुने सबै आफ्ना सबै दुःख पीडा चाहिँ कुकुरसँग बिसाउने।
बिर्सिन्छ त, यी आनन्द लाग्छ उनीहरूसँग गएपछि मलाई। अब कहिले मान्छे हो नि होइन, कहिले के तनाव कहिले भइरहेको हुन्छ, के प्रब्लम भइरहेको हुन्छ नि त, कति कुराहरू मुडअप भइरहेको हुन्छ, कहिले कहिले कोही मान्छेसँग बोल्नु मन लाग्दैन होइन, तर जोसुकैसँग मान्छेसँग बोल्नु मन नलागोस् न, उनीहरू भेटेपछि त उनीहरूसँग त बोल्नु मन लाग्छ, उनीहरूले हँसाउँछन् पनि, रिस पनि उठाउँछन्।
के कुरामा रिस उठाउँछन् कुकुरले?
रिस उठाउनु चाहिँ अब यो यिनीहरूले जुन पाए त्यही बाइकहरू गाडी खेदाउँदैन नि, जुन चाहिँ यो बाइक गाडीहरूले कुकुरलाई हानेको छन् होइन, दुर्घटना बनाएको छ भने चाहिँ खेदाउँछ।
सडकमा कुनै कुनै कुकुरले बाइकलाई, गाडीलाई भुक्दै लखेटिराखेका हुन्छन्, त्यो चाहिँ के कारण रे
हजुर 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 हजुर। त्यतिखेर चाहिँ कस्तो हुन्छ भने उनीहरूले त्यो गाडीले र त्यो बाइकले चाहिँ कुकुरलाई हानेको हुन्छ, कुनै न कुनै ठाउँमा एक्सिडेन्ट भएको हुन्छ कि, त्यसो भएपछि चाहिँ उनीहरूको थाहा हुन्छ के तिनीहरूलाई, अनि चाहिँ लखेट्ने हो के, ख्याप्पै टोकिहाल्दैन के।
हुन्छ कुनै न कुनै ठाउँमा?
अनि एउटा चाहिँ भुटुटुटुटुटु हुन्छ नि, त्यो बाइकलाई लखेट्छ यिनीहरूले।
आवाज ठुलो।
आवाजै ठुलो भुटुटुटुटुलाई चाहिँ उनीहरूले जसरी पनि लखेट्छन् नै। फेरि उनीहरूलाई पनि मन पर्दैन कि
कहिलेकाहीँ मान्छेहरूलाई पनि लखेटिरहेको हुन्छ नि त,
यस्तो उनीहरूले लखेट्ने भनेको अब हेपेर गिराएर बोलेको होइन होइन, जुन फोहोर फोहोर त्यो टिपेर बोकेको हुन्छ नि यस्तो, उनीहरूलाई लखेट्छ।
टिपिरहेको हुन्छन्।
अनि जाँड खाएको मान्छेहरूलाई लखेट्छ। अनि यो चोरहरू हुन्छ नि, चोर लुटेराहरू फटाहरू, त्यस्तो मान्छेलाई लखेट्छ। तिन थरीलाई लखेट्छ। र जो डग लभर छ माया गर्ने, उनीहरूलाई परैबाट थाहा हुन्छ, सुँघेर आउँछ। हजुर
ए कुकुरलाई कसैले प्रेम गर्छ भने कुकुरले थाहा पाइहाल्छन्।
भने त हजुर थाहा पाउँछ। अनि उनीहरूको घरमा कुकुर छ भने पनि थाहा पाउँछ उनीहरूले, उनीहरू बास्नाले थाहा हुन्छ।
ए
अनि उनीहरूसँग जाने सुँघ्ने हुन्छ कि त्यस्तो हुन्छ।
काठमाडौँ महानगरपालिकाभित्र धेरै सडक कुकुरहरू देख्न सकिन्छ।
कति बिजोक
नगरपालिकाले केही राम्रो व्यवस्था गरिदिए त हुन्थ्यो नि, होइन?
गरिदिए त हुन्थ्यो होइन, गरिदिए त हुन्थ्यो। हामी पनि त्यही डग लभर जतिको माग नै त्यही छ नि त, राम्रो गरिदिए हुन्थ्यो होइन। अब एउटा बस्ने व्यवस्थापन राम्रो गरिदिए हुन्थ्यो भन्ने छ डग लभरहरू।
नगर प्रमुख बालेन शाहलाई भेटेर सडक कुकुरका बारे केही कुरा गर्न त भ्याउनु भएको छैन।
मैले त छैन, हाम्रो के अरे नासिर दाइ चाहिँ पुग्नु भएको छ होला हो अलिकति कि जस्तो लाग्छ मलाई।
तर बालेनजीले सडक कुकुरका बारे केही काम गरिदिए हुन्थ्यो भन्ने तपाईँहरूलाई लागिरहेछ।
लाग्छ, किन नलाग्ने, उनीहरूलाई राम्रो भएदेखि त होइन हामीलाई पनि त आनन्द हुन्थ्यो। एउटा बाटोमा बिजोग भएर अन्धा भएर कुकुर बिचरा डुलिराखेको हुन्छ होइन, आँखा देख्दैन, कहाँ खाने होइन। उनीहरूलाई एउटा व्यवस्थापन भएको भए राम्रो हुन्थ्यो नि त। कोही लुतो लागेर होइन, कोही प्यारालाइसिस भएर होइन, अब त्यस्तो भइरहेकोहरू बिजोग देख्दा होइन एकदम मन दुख्छ। तर एउटा कुरा खुसी लाग्छ आजभोलि के लाग्छ भने, जे होस् कानुन त बनाइदिनु भयो होइन। अब डगहरूको लागि त अब मार्नु होइन, मान्छेहरूले मारिराखेको छ, मार्नु पाउँदैन होइन।
के बनेको छ कानुन?
अब तातो पानी खनाएको छ, त्यस्तोहरू गर्नु पाउँदैन। अनि एउटा सानो केसमा बन्धक बनाएर दुःख शास्ति दिएर पाल्नु नपाउने भन्ने पनि भएको छ। हाम्रो यो जान्नुहुन्छ नि हाम्रो विश्वराम दाई होइन, उहाँहरूले धेरै लड्नु भएको छ क्या यो चाहिँ। र तुला राजवंशी भाइ पनि राम्रो हुनुहुन्छ, अहिले भोजपुरतिर पुग्नु भएको छ, खोटाङतिर होला उहाँ। कुकुरहरू पनि मार्नु नपाउने भएको छ नि त अहिले त, त्यो चाहिँ खुसी लाग्छ होइन। अब कानुन भयो त्यो राम्रो छ। अब एउटा चाहिँ बस्नको लागि हजुर
अब अन्त्यमा कुकुरहरू नभइदिएका भए अथवा तपाईँले सडक कुकुरको सेवा गर्न नपाएको भए तपाईँ के हुनुहुन्थ्यो?
हजुर कुनै न कुनै जनावरमा त भुलेको छु नि, भुल्थेँ होला, जस्तै परेवालाई,
कागलाई।
कागलाई होइन।
भनेको तपाईँको जीवन यो सडक कुकुर र पन्छी भन्दा टाढा जान सक्दैन।
हजुर सक्दैन।
कागलाई खुवाउनु, परेवालाई खुवाउनु र कुकुरको सेवा गर्नु, यतिमै तपाईँको जीवन समर्पित छ।
हजुर हजुर हजुर। आज कागले कति हक छ यहाँनिर, टोइलेट गरिदिन्छ हेर्नुहोस्, टाउकोभरि भर्खर नुहाएर निस्केको हुन्छ, यहाँभरि हुन्छ, लुगाभरि हुन्छ।
तर त्यसको कुनै मतलब छैन,
मान्छेले भन्छ ए कागले हगेपछि त टोइलेट गरिदिएपछि त अशुभ हुन्छ।
अशुभ हुन्छ।
खोइ हामीलाई केही हुँदैन, सेवा गरेको छु होइन, खानालाई मारेको पनि छुइनँ उनीहरूलाई पनि होइन। म धनी त होइन नि त, मेरो जे भए पनि मेरो लाउने चिजहरू माया मारे त्यागे होला, कति चिजहरू त्यागे होला अब होइन। अब सबै पनि त नभन्नु होइन, अब धेरै त्यागेको छु र अहिले म खुसी छु। किन खुसी छु भने उनीहरूलाई पनि खानु पुगेको छ, मलाई पनि खानु पुगेको छ होइन, अनि म खुसी छु नि।
अच्छा ममताजी, तपाईँको यो सेवाभाव अझ चुलियोस्।
हजुर हजुर हजुर
तपाईँ मानिसमाथि मात्रै होइन, प्राणी विशेष गरी पशुमाथि पनि समर्पित हुनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँको यो सेवाभाव अझ झाँगियोस्, तपाईँको राम्रो मात्रै होस्,
हजुर हजुर।
हामी कामना गर्छौँ।
हस् हस् हुन्छ हस्।
धेरै धेरै धन्यवाद। हजुर।
आदरणीय दर्शकवृन्द, कार्यक्रम सर्वे भवन्तु सुखिनःमा आज हामीले सडक कुकुरका नाममा आफ्नो जीवन समर्पित गर्नुभएकी मनिता अर्थात् ममता राईसँग उहाँको सडक कुकुर प्रेममाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ।
हस्।
नमस्कार।